सो पढौँ अब डिस्पर्सन अफ लाइट है। सो डिस्पर्सन अफ लाइट पढ्नुभन्दा अगाडि हामीले के बुझ्नु पर्यो भन्दाखेरि पहिला प्रिज्म भनेको के हो त है। ग्लास प्रिज्म तपाईहरु ल्याबमा देख्नुभयो होला, यदि देख्नु भएको छैन भने म केही भिडियो पनि देखाइदिउँला, त्यसमा मजाले छर्लङ्ग बुझ्नु सक्नुहुन्छ है। सो प्रिज्म भनेको एउटा यस्तो रिफ्र्याक्टिङ सर्फेस हो। रिफ्र्याक्टिङ सर्फेस भनेको यहाँबाट कुनै पनि लाइट पर्यो भने यसले के गर्छ त सबै लाइटहरूलाई बेन्डिङ गर्ने काम है। सो रिफ्र्याक्टिङ सर्फेस हो, यसको दुईटा सर्फेस हुन्छ, रिफ्र्याक्टिङ सर्फेस दुईटा, एउटा यता एउटा यता, दुईटा सर्फेस है। एउटा प्रिज्ममा कतिवटा रिफ्र्याक्टिङ सर्फेस हुन्छ त दुईटा। सो यो एउटा प्रिज्मबाट जब एउटा प्रिज्मबाट ray of light, white ray of light भनेको हामीले सनलाइटमा कस्तो नेचुरल लाइट हुन्छ, that is called as white ray है। सनलाइटको एउटा रे अफ लाइटलाई जब प्रिज्मबाट पास गर्दाखेरि it split into 7 colours. एउटा रे अफ व्हाइट लाइट जब सातवटा कलरमा स्प्लिट हुन्छ भने त्यसैको नाम के हो त डिस्पर्सन अफ लाइट। डिस्पर्सन भनेको splitting of light into different 7 colours है। एउटा लाइट के हुन्छ भन्दाखेरि अर्को डिफ्रेन्ट डिफ्रेन्ट कलरमा छुटिन्छ भने स्प्लिटिङ भनेको के हो, टुक्रिनु, splitting of light into different 7 colour. सातवटा डिफ्रेन्ट कलर्समा यदि कुनै पनि रे अफ लाइट यदि छुटिन्छ भने white ray of light यानि सनलाइटको व्हाइट रे सातवटा कलरमा स्प्लिटिङ हुन्छ भने त्यसैले नै हामीले के भन्छौँ डिस्पर्सन अफ लाइट। सो त्यसो भए एउटा ग्लास प्रिज्मबाट पास गरेको लाइट रे अफ लाइट कस्तो हुन्छ त हेरौँ है। मैले एउटा सिङ्गल रे अफ लाइट यसरी पास गरेँ हो। जब यो एयर मिडियम छ भने एयरबाट डेन्सर मिडियममा छ भने पक्कै यो त बेन्डिङ होला, नर्मल भन्दा त यो नर्मल छ भने यहाँबाट अलि न अलि यता बेन्डिङ होला है, यो नर्मल छ भने हो। सो बेन्डिङ भएर यहाँबाट सातवटा कलर डिफ्रेन्ट कलर निस्क्यो है। एउटा कलर यहाँबाट अलिकति बेन्डिङ भएर अर्को कलर है, अर्को कलर, सातवटा कलर के हुन्छ एउटै रे अफ लाइटबाट छुटिन्छ। 1 2 3 4 5 6, एउटै यता राख्नु है, 7। सो एउटा रे अफ लाइटबाट कतिवटा रे अफ लाइट के हुन्छ स्प्लिटिङ भयो त सातवटा रे अफ लाइटमा स्प्लिटिङ भयो। सो यही फेनोमेनालाई हामीले के भन्छौँ त डिस्पर्सन अफ लाइट है। सो एउटा बिम अफ लाइट, एउटा रे अफ लाइट, यो कुन रे अफ लाइट हो त व्हाइट रे अफ लाइट है। एउटा व्हाइट रे अफ लाइट जब के हुन्छ भन्दाखेरि सनलाइटको यो कहाँबाट आउँछ त सनलाइटको जब पास गराउँदाखेरि it split into 7 colour. So अब हेरौँ है। सो यसकै नाम के हो त, यसलाई हामीले केले कसरी हुन्छ त सातवटा कलर कुन कुन होला त हामीले पढ्छौँ भिबजिओ। तलबाट लेख्नुहोस् VIBGYOR, भिबजिओर पढ्छौँ। त्यसो भए सर भी भनेको के हो त, भी भनेको भी मिन्स भायोलेट, I भनेको इन्डिगो है, बी भनेको के हो त ब्लू। मैले सर्टमा एउटा भिडियो पनि सर्ट भिडियो बनाइदिएको छु डिस्पर्सन अफ लाइट, मैले प्र्याक्टिकल गरेर कसरी स्टुडेन्टहरूले देखाउन सक्छु त्यहाँ हेरेर मजाले बुझ्न सक्नुहुन्छ। र त्यहाँ एउटा सनलाइटबाट मैले पास पनि गरिदिएको छु, सर्टमा गएर भिडियो हेर्नु होला। त्यो सनलाइटको पास एउटा प्रिज्मबाट गर्दाखेरि सातवटा कलर पनि सनलाइटमा छुटिन्छ, त्यो प्र्याक्टिकली गरेर मैले भिडियो पोस्ट गरिदिएको छु है। सो why भनेको के हो, जी भनेको ग्रिन भयो है, why means yellow, ओ भनेको के भयो त अरेन्ज, Are भनेको रेड। सो अब सर यसरी भिबजिओर फर्ममा सातवटा कलरमा डिफ्रेन्ट। सो इक्जाममा तपाईँले यसैमा क्वेसन सोधिन्छ कि यसरी यसलाई ए, यसलाई बी र सी र डी ई एफ जी छ भने यिनीहरूको नाम के हो भनेर क्वेसन सोधिन्छ। जहिले पनि तलबाट जाने भिबजिओर भनेर सम्झिने। जी भनेको के भयो त भायोलेट, एफ भनेको इन्डिगो, ई भनेको ब्लू, डी भनेको ग्रिन, नझुक्ने है। यसरी नाम दिएर पनि रे अफ लाइटलाई नाम दिएर पनि तपाईँले इक्जाममा सोध्छ। सम्झिने के हो त भिआइबी भिब जिवाइओआर भिबजिओर, एउटा ट्रिकै हो है। यो सम्झिनु भयो भने तपाईँले गाह्रो हुँदैन है। भिब जी your भिबजिओर है। अनि कलरको नाम त आफूले एकचोटि पढेपछि त सम्झिहाल्छ। आईबाट के हुन्छ indigo, blue, green, yellow, orange, red, सकिहाल्यो है। सो त्यसो भए सर यो रेड जुन रे अफ लाइट हो, what are the causes of dispersion of light due to the different, किन डिस्पर्सन हुन्छ त कुनै पनि रे अफ लाइट छुट्टिनुको स्प्लिटिङ हुनुको कारण के हो त due to the difference in wavelength.
सबैको वेभलेन्थ के हुन्छ त फरक फरक हुन्छ है। जस्तै रेडको वेभलेन्थ के हुन्छ सबभन्दा हाई हुन्छ, रेडको वेभलेन्थ के हुन्छ सबभन्दा वेभलेन्थ लङ हुन्छ। यसको wavelength is always denoted by lambda. मैले एउटा फर्मुला पनि पढाएको थिएँ, V is equal to speed of light is equal to frequency into lambda. अनि स्पिड अफ लाइट के हुन्छ त यो दुईटामा डिपेन्ड हुन्छ, फ्रिक्वेन्सी र ल्याम्डा हो। ल्याम्डा भनेको के हो त, ल्याम्डाको नाम के हो वेभलेन्थ। वेभलेन्थलाई डिनोटेसन केले गरिन्छ त यसरी ल्याम्डाले है। ल वेभलेन्थ सबभन्दा फ्रिक्वेन्सी के हुन्छ त यसको लङ वेभलेन्थ भयो सबभन्दा। अब क्वेसन इक्जाममा सोध्नु छ why red is least deviated, red चाहिँ एकदम लिस्ट किन, सबभन्दा कम किन डेभिएटेड भयो र यो सबभन्दा मोर किन भयो भायोलेट, यहाँबाट यति बाङ्गियो किन, मोर सबभन्दा धेरै म्याक्सिमम डेभिएसन भनेको यो किन भयो, why violet is maximum deviation, सबभन्दा धेरै किन बाङ्गियो भनेर क्वेसन सोध्यो भने because भायोलेटको जुन वेभलेन्थ हुन्छ नि, वेभलेन्थ यानि लाम्डा, यो एकदम वेभलेन्थ के हुन्छ त एकदम सर्ट हुन्छ, यसको वेभलेन्थ एकदम सर्ट हुन्छ। सानो वेभलेन्थले गर्दा के हुन्छ यसमा एनर्जी कम हुन्छ, त्यही भएर धेरै बाङ्गिन्छ। जसको एनर्जी पावरफुल छु भनेर भन्यो भने सम्झिने के रेड एकदम पावरफुल हो, त्यसको वेभलेन्थ लामो हुन्छ, त्यसलाई बङ्ग्याउन गाह्रो हुन्छ, त्यही भएर रेड चाहिँ अलिक कम बाङ्गियो है। अनि तर भीबाट भायोलेटको वेभलेन्थ पनि सर्ट हुन्छ, so that's it is maximum, it has the maximum deviation भनेर हामीले भन्न सक्छ है। ल causes of dispersion of light भनेर सोध्यो भने due to the difference in the wavelength of different colour, सबै कलरको वेभलेन्थ के हुन्छ भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट भएको हुनाले they causes the dispersion, छुटेको है। सो यो रेड र अरेन्जमा क्वेसन सोधिन्छ। सी र डीमा सबभन्दा सी र डीमा डी चाहिँ म्याक्सिमम डेभिएसन किन भयो सी भन्दा क्वेसन सोध्यो भने because यसको वेभलेन्थ के भयो त डीको वेभलेन्थ एकदम सर्ट भयो, त्यही भएर त्यो येलोभन्दा अलिक धेरै डेभिएसन भयो। जसको वेभलेन्थ कम छ त्यो धेरै त्यसलाई एनर्जी कम भयो, त्यही भएर त्यसलाई धेरै बङ्गाइदियो कि सिधा मान्छेले जसले पनि बङ्गाउन खोज्छ नि, बाङ्गो बनाउन खोज्छ नि होइन, हेप्न खोज्छ नि, त्यसरी नै त्यो भएको है। ल त्यसरी हामीले सम्झिन सक्छौँ। त्यसो भए रेनबोको फर्मेसन के हो त? अब त्यसो भए 6.2 देखि यो टेबल हो रेडको 6.2 देखि 7.8 इन्टु 10 को पावर -7 मिटर हुन्छ है, मिटर यसको वेभलेन्थ हुन्छ है सबभन्दा धेरै। तर भायोलेटको के हुन्छ 3.8 इन्टु 10 को पावर -7 टु 4.4 इन्टु 10 को पावर -7 है भायोलेटको। यसरी जसको के हुन्छ त ल अर्को कुरा के हो त speed of light V is always increases if the wavelength increase भयो। भेलोसिटी लाइट इन्क्रिज हुन्छ कुन बेला त यदि वेभलेन्थ बढ्यो भने त्यसको भेलोसिटी अफ लाइट पनि के हुन्छ त बढ्छ है। ल यो कुरा चाहिँ थाहा पाउनु, because V is directly proportional to wavelength भनेर हामीले यही फर्मुलाबाट पनि हामीले भन्न सक्छौँ। त्यसो भए रेनबोको फर्मेसन के हुन्छ? रेनबोको फर्मेसन पनि के हुन्छ भन्दाखेरि यहाँ हेरौँ है बाबु, रेनबोको फर्मेसन के हुन्छ त due to the dispersion of light. Why rainbow is formed? Rainbow हामीले इन्द्रेणी देख्छौँ नि, कहिलेकाहीँ एकदम बादल लागेको बेलामा पानी परिदिन्छ हो, पानी परिदिने क्रममा के हुन्छ त हामीले पानी पर्न बित्तिकै के हुन्छ त चारैतिर पानीहरू छरिन्छ, एटमोस्फियरमा पनि पानी हुन्छ नि, त्यही बेला सन उदायो, सनलाइट उदायो भने के हुन्छ सनलाइटले गर्दा भ्यापोराइजेसन धेरै भइदिन्छ र माथि वाटर ड्रपलेटहरू जान्छन्, पानीको थुप्रो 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 के हुन्छ त माथि जान्छ। यो पानी एटमोस्फियरमा भएको हरेक पानीको थोप्लो के गर्छ त एउटा प्रिज्मको रूपमा काम गरिदिन्छ। एन्ड फाइनली एउटा सनबाट आएको रे के हुन्छ त यो हरेक प्रिज्मबाट के हुन्छ सातवटा कलर निस्किने, हरेक प्रिज्मबाट सातवटा कलर, अनि यसरी निस्किँदा निस्किँदा के हुन्छ त यसरी निस्किँदा निस्किँदा रेनबोको सातवटा कलरको फर्मेसन हुन्छ है। Because of the dispersion of light the water present in the atmosphere, water droplet present in the atmosphere it act as a prism. अनि मैले के भने त सनलाइटको लाइट हामीले प्रिज्मबाट पास गर्न बित्तिकै सातवटा कलर छुटिन्छ र यसरी सातवटा colour is change into it split into different seven colour and finally due to the dispersion of light the rainbow is formed. रेनबोको formation हामीले हेर्न सक्छौँ है। ल स्काईमा रेनबोको फर्मेसन किन हुन्छ भने डिस्पर्सन अफ लाइटले गर्दा नै हुन्छ भनेर थाहा पाउनु पर्यो। त्यस्तो गरी एउटा कुरा के छ भन्दाखेरि अब हेरौँ है, एउटा रे अफ लाइट यसरी सातवटा कलरमा यसरी डिभाइड भइरहेको छ भने सात, यहाँ फेरि अर्को प्रिज्म राखिदिए भने, यहाँ यसको अगाडि फेरि प्रिज्म राखिदियो भने यो सबै रे अफ लाइटलाई एउटा प्रिज्मबाट मैले फेरि पास गरिदिएँ भने यहाँ एउटा सिङ्गलै रे अफ लाइट निस्किन्छ। यदि यो व्हाइट रे जे थियो नि यहाँ पनि के भइदिन्छ त व्हाइट रे नै निस्किन्छ। त्यही भएर त ग्लास ल्याबमा के हुन्छ त एउटा सिङ्गलै लाइट निस्किनुको कारण के हो त ग्लास ल्याब दुईटा प्रिज्मबाट बनेको हुन्छ।
That's why there is no any dispersion in glass slab. Glass स्ल्याबमा किन डिस्पर्सन हुँदैन भन्ने क्वेसन सोधे, because it is the formation of two prism. र दुईटा प्रिज्मबाट के हुन्छ त, एउटा प्रिज्ममा स्प्लिट भएको लाइट फेरि अर्को प्रिज्मबाट पास गर्यो भने सबै स्प्लिट अफ लाइट बनेर एउटा मात्रै रे अफ लाइट चाहिँ निस्किन्छ है। यो चाहिँ थाहा पाउनु पर्यो। क्वेसन इक्जाममा सोध्न सक्छ, यो एउटा स्प्लिटिङ भएको लाइटलाई फेरि एउटा सिङ्गल रे अफ लाइट निकाल्नको लागि के गर्नुपर्छ, you have to add a another prism in front of this spectrum of light. यो स्पेक्ट्रम अफ लाइटलाई हामीले के हुन्छ, स्पेक्ट्रम अफ लाइट भनेको यही डिफ्रेन्ट सेभेन कलर अफ लाइटलाई हामीले के भन्छौँ त, स्पेक्ट्रम अफ लाइट भन्छौँ है। स्पेक्ट्रम, लाइटको स्पेक्ट्रम भनेर भन्न सक्छौँ, स्पेक्ट्रम अफ लाइट। सो यसरी स्पेक्ट्रम अफ लाइटलाई फेरि अर्को प्रिज्मबाट पास गरिदियो भने it change into a single white ray of लाइटमा चेन्ज भइदिन्छ है। ल, त्यही भएर त ग्लास स्ल्याबमा नहुनुको कारण के हो त, because glass slab is always form by the combination of two prism, that's why there is no any dispersion in case of the glass slab है। यस्तै कुरा हो, तर बाँकी क्वेसनहरू गर्नु होला होइन, एक्सर्साइजको क्वेसनहरू फेरि अर्को भिडियोमा हेरौँ। Okay, thank you for watching this video, see you next classes.